फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स, यो टेन्सको के हो? अन्तिम टेन्स हो। यो कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दाखेरि अब आउने भविष्यको कुनै समयमा है, कुनै पनि काम भविष्य, यहाँ मैले लेखेर राखेको छु, म ग्रामरबाटै तपाईँहरूलाई बुझाउँछु, केही फरक पर्दैन। हेर ल, कुनै पनि काम भविष्यमा आउने कुनै खास बिन्दुनिर पुगेपछि यति समयसम्म जारी अवस्थामा रहनेछ भनेर कल्पना वा अनुमान गर्नु परेमा फ्युचर कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। अझै एकपल्ट पढेर सुनाउँछु। कुनै पनि भविष्यकालको कुनै काम भविष्यकालको कुनै खास बिन्दुनिर पुगेपछि यतिसम्म जारी अवस्थामा रहनेछ भन्ने कल्पना वा अनुमान गर्दा फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। फेरि एकपल्ट, कुनै काम भविष्यकालको कुनै खास बिन्दुनिर पुगेपछि यतिसम्म जारी अवस्थामा रहनेछ भनेर कल्पना वा अनुमान गर्दा फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। यो टेन्सको वाक्यमा दुईवटा time adverbial by plus point of time र for plus period of टाइमको प्रयोग गरिन्छ। जस्तै सुन्नुहोस् है, I started reading at 1 o'clock, it is 2 o'clock now and I am still reading. By 3 o'clock I shall have been reading for 3 hours. Next example, he started running last Monday. He started running last Monday. It is Wednesday today and he is still running. By tomorrow he will have been running for 3 days. By tomorrow he will have been running for 3 days. भोलिसम्ममा ऊ 2 दिन 3 दिन 3 दिनदेखि कुदिरहेको हुनेछ। यहाँबाट बुझाउँछु, मैले एकपल्ट यो किताबबाट बुझाएँ, अब यहाँबाट बुझाउँछु है। फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स कहाँ प्रयोग गरिन्छ भन्दाखेरि अब आउने फ्युचरको कुनै समयसम्ममा, अब आउने फ्युचरको कुनै समयसम्ममा कुनै पनि काम फ्युचरको एउटा निश्चित समयनिर पुगिसकेपछि त्यसपछि पनि जारी रहिरहनेछ भन्ने अवस्थामा फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। नानी सूत्र यो भइहाल्यो, will have been plus verb four लाग्छ, अनि आई र वीमा साल पनि लाग्छ, विल पनि लाग्छ। उदाहरण हेर, she will have been studying for 5 hours by noon. She will have been studying for 5 hours by noon. आजको मध्याह्नको समयसम्ममा उनी 5 घन्टादेखि पढ्दै आइरहेकी हुनेछ। ओके, फ्युचरको कुनै एउटा निश्चित समयदेखि अर्को निश्चित समयसम्ममा। अर्को नानी नेगेटिभमा भन्नु पर्यो भने she will not have been working there for 10 years by next month. अर्को नेक्स्ट मन्थसम्ममा उनी काम गर्दै आइरहेको कति 10 वर्ष भइरहेको हुने छैन। नेक्स्ट, अब नानी इन्ट्रोगेटिभ सब्जेक्ट बनाउनु पर्यो भने, इन्ट्रोगेटिभ क्वेसन बनाउनु पर्यो भने दे भन्दा अगाडि के लाग्छ? विल लाग्छ। Will they have been travelling for 2 days by the time we arrive? जब त्यहाँ हामी पुगिसकेका हुनेछौँ कि उनीहरू 2 दिनदेखि ट्राभल गर्दै आइरहेका हुनेछन्? यो यस्तो अवस्थामा के गरिन्छ नानी? फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। अब नानी यहाँबाट बुझाउँछु है, usage of future continuous tense है, हामीसँग समय छ। To indicate an action, indicate भनेको सङ्केत गर्नु, एक्सन भनेको काम। To indicate an action that will continue up to a certain point in the future. फ्युचरको कुनै सर्टेन बिन्दुमा पनि कुनै पनि काम लगातार रूपले भइरहेको हुनेछ भन्ने अवस्थामा के प्रयोग गरिन्छ? फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। इक्जाम्पलहरू, बाई नेक्स्ट इयर, अर्को वर्षसम्ममा I will have been living in this city for a decade. अर्को वर्षसम्ममा यो सहरमा म बस्दै आउँदै गरिरहेको 10 वर्ष भइरहेको हुनेछ। अर्को वर्ष, बाई नेक्स्ट इयर, अर्को वर्षसम्ममा I will have been living in this city for a decade. अर्को वर्षसम्ममा यो सहरमा बस्दै आइरहेको 10 वर्ष भइरहेको हुनेछ। त्यो अर्थमा। अर्को नानी, To emphasize a duration of an ongoing action in the future. Ongoing भनेको भइरहेको, ड्युरेसन भनेको समय, एम्फेसाइज भनेको जोड दिनु। भविष्यको कुनै पनि समयमा कुनै पनि काम भइरहेको हुनेछ भनेर जोड दिनु परेमा फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। She will have been practicing for 3 hours before the concert begins. Concert सुरु हुनुभन्दा अगाडि नै उनी 3 घन्टादेखि प्र्याक्टिस गर्दै आइरहेकी हुनेछिन्। अर्को नानी, to show cause and effect in the future. Cause र इफेक्ट, काम र परिणाम। He will be tired because he will have been working all day. ऊ थकित हुनेछ किनभने उसले दिनभरिदेखि नै काम गर्दै आइरहेको हुनेछ। कहिले? फ्युचरमा। अब नानी यो भयो। अब नानी अलिकति उदाहरण छ है। मैले अघि यो उदाहरण दिएँ है। अब यहाँ र I started reading at 1 o'clock. 1 बजेबाट मैले पढ्न सुरु गरेँ है। It is 2 o'clock now. अहिले 2 बजिसक्यो। And I am still reading. अहिले पनि म पढिरहेको छु। 1 बजे मैले पढ्न सुरु गरेँ, अहिले 2 बजिसक्यो, अहिले पनि म पढिरहेको छु। By 3 o'clock I shall have been reading for 3 hours है। By 3 o'clock I shall have been reading for 3 hours. 3 बजेसम्ममा म 3 घन्टादेखि पढ्दै आइरहेको हुनेछु है। बुझ्नु है? भविष्यको कुनै एउटा खास बिन्दुनिर पुगिसकेपछि पनि त्यो काम अगाडि बढिरहेको हुनेछ भन्ने सेन्समा के प्रयोग गरिन्छ? फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। नानी हेर, अर्को उदाहरण। He started running last Monday. Last Monday उसले कुद्न सुरु गर्यो। It is Wednesday today. आज वेनसडे हो। And he is still running. आज पनि ऊ कुदिरहेको छ। By 3 o'clock, okay, he's, sorry, यहाँ के छ नानी? यो यहाँ हिसँग फेरि मैले यहाँ आइरहेको छु, गल्तीमा प्रिन्टिङ मिस्टेक भयो। He started running last Monday. Last Monday उसले कुद्न सुरु गर्यो। It is Wednesday today. आज वेनसडे हो। And he is still running. आज पनि कुदिरहेको छ। By 3 o'clock he will have been running for 3 hours. 3 बजेसम्ममा ऊ 3 घन्टादेखि कुदिरहेको, कुद्दै आइरहेको हुनेछ। यस्तो सेन्समा नानी के प्रयोग गरिन्छ? फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गरिन्छ। अब फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको यहाँबाट के बुझिन्छ भने कुनै पनि काम भविष्यको कुनै बिन्दुमा, भविष्यको कुनै बिन्दु, भविष्यको कुनै समयबाट सुरु हुनेछ र भविष्यको अर्को समयसम्म त्यो काम लगातार रूपले जारी रहिरहेको हुनेछ भन्ने अवस्थामा के प्रयोग गरिन्छ? Future perfect continuous tense. Future perfect continuous tense भविष्यको कुनै समयमा काम सुरु हुनेछ र अर्को समयसम्ममा त्यो काम लगातार रूपले भइरहेको हुनेछ। अब नानीहरू, 2030 सम्ममा म नेपालमा बस्दै आइरहेको 50 वर्ष भइसकेको हुनेछ, 50 वर्ष भइरहेको हुनेछ। By 2030 I will have been living in Nepal for 50 years. भयो कि भएन? 30 वर्षसम्ममा नेपालमा बस्दै आइरहेको 50 वर्ष भइरहेको हुनेछ। यसरी प्रयोग गरिन्छ है। आज तपाईँहरूलाई मैले future perfect continuous tense पढाएँ। राम्रोसँग पढ्नु होला। मेरो पढाउने तरिका तपाईँहरूलाई मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुकमा सेयर गरिदिनु होला र बेल आइकनलाई hit the bell icon, bell आइकनलाई hit गरिदिनु होला ताकि आउने भिडियोहरू तपाईँहरूलाई जानकारी हुन सकोस्। Thank you very much.